कति भयो? 35 वर्ष र 12 वर्ष कति वर्ष भयो? मेरो बुवा त्यसरी आफ्नो जीवन बिताउनु भयो। मेरो बुवा 5 वर्षको हुँदाखेरिमा आमा बित्नु भएको, 9 वर्ष हुँदा बुवा बित्नु भएको। अर्काले अर्काको घरमा गुरुङहरूले लगेर आफ्नो घरमा राखेर पहिला बाख्रा गोठालो, त्यसपछि भैँसी गोठालो, त्यसपछि हली बनाएर त्यसरी हुर्काउनु भएको मेरो बुवालाई। अनि मैले अहिले पछि 40 वर्षपछि मलाई थाहा थिएन, मेरो बुवाले पनि 40 वर्षपछि त्यो घरको एकजना छोरा भेट्नुभयो यहाँ पोखरामा, नयाँ गाउँमा। अहिले उहाँ यतै नजिक बस्नुहुन्छ है। अनि उहाँले पो पहिला भन्नुभयो मलाई। अहिले पछि मैले एकदम खोजेँ तर केही पनि भेट्न सकिनँ। तर अहिले पछि उहाँको बुवा पनि बित्नुभयो। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, मेरो बुवाको नाम कुलबहादुर हो, माइला पनि भन्नुहुन्छ। माइला चाहिँ हाम्रो घरको दाई हो, माइलै दाई हो। हामीले घरमा उहाँलाई दाई भन्थ्यौँ। हाम्रो घरले उहाँलाई दाईको रूपमा, हाम्रो बुवाले छोराको रूपमा स्वीकार गर्नुभएको। इभन हली भए पनि, गोठालो भए पनि त्यो खालको प्रेममा मेरो बुवा हुर्कनु भएको। अनि म चाहिँ अहिले म भन्नुपर्दा म एउटा हलीको गोठालाको छोरा है। म यो कुराहरू तपाईँहरूको अगाडि किन भन्दैछु भन्ने कुरा चाहिँ अहिले वचनबाट पनि यहाँहरूको बिचमा यी कुराहरू आउनेछ है। अनि हुर्किएको चाहिँ म लमजुङमा, लमजुङ राइनास्टार भन्ने ठाउँमा हुर्किएको है। मेरो बाल्यकाल त्यहाँ बितेको। मेरो जीवनमा थुप्रै उकाली ओह्रालीहरू आए। अनि मैले एसएलसी पास गरेको स्याङ्जामा हो, स्याङ्जा गल्याङ भन्ने ठाउँमा। अनि 2044 सालमा त्यहाँ म 10 कक्षामा पढ्दा पढ्दै म क्रिस्चियन थिइनँ, विश्वासी थिइनँ। मेरो दाजु क्रिस्चियन हुनुहुन्थ्यो। म चाहिँ राजनीतिको केस परेर म लमजुङबाट भागेर अथवा त्यहाँबाट छोडेर स्याङ्जा जानु पर्यो पञ्चायतकालको बेलामा। अनि त्यो ठाउँमा दाजुसँग बसेको थिएँ म। त्यो बेलामा कम्युनिजम है, अब माओवादी प्रिन्सिपलमा हिँडेको थिएँ, विद्यार्थी सङ्गठनमा हिँडेको थिएँ। त्यसकारण यो धर्म सर्म भन्ने कुरा चाहिँ मलाई पटक्कै मन पर्दैन, सिकाइएको पनि त्यस्तै थियो बच्चादेखि नै। त्यस कारणले गर्दा त्यो समयमा मेरो दाजुसँग म बस्थेँ। मेरो दाजु भर्खर नयाँ विश्वासी हुनुहुन्थ्यो, क्रिस्चियन हुनुहुन्थ्यो। म भर्खर 10 कक्षामा पढेको थिएँ। त्यही बेलामा एसएलसी दिने बेलामा राज्यमा अब क्रिस्चियन हुने अनुमति थिएन। अनि जुन समयमा चाहिँ पुलिसले पक्रेर मेरो दाजुलाई जेल हाल्यो, मलाई पनि पक्रेर लगेर 8 दिनसम्म पुलिस कस्टडीमा लगेर राख्यो। अनि मैले क्रिस्चियन होइन भन्दा पनि मानेन, विश्वास गर्दिनँ भन्दा पनि मानेन। केही पनि 8-9वटा प्रहरी चौकीमा लाँदै सफाइ दिँदै मलाई चाहिँ हतकडी लगाएर त्यो भर्खरको जवान, भर्खरको केटा, एसएलसी पनि दिएको छैन, एसएलसी दिनलाई घरबाट त्यहाँ गएर बुवा आमा लमजुङमा हुनुहुन्छ, म त्यो ठाउँमा छु, दाइसँग बसेको छु कति होइन। त्यो समयमा त्यो खालको पीडा। अनि मैले अहिले भन्छु, मलाई क्रिस्चियन चाहिँ पुलिसले बनायो, पञ्चायतकालको पुलिसले। एकचोटि ताली बजाउँ न। परमेश्वरले चाहनुभयो भने अद्भुतको काम गर्नुहुन्छ परमेश्वरले। हामीले बुझ्दैनौँ। त्यो बेलामा पुलिसले पक्रियो, पुलिसले समायो, दुःख दियो भन्छौँ। तर सायद म एकदमै कठोर कम्युनिजम प्रिन्सिपल मान्ने भएको हुनाले, नास्तिक भएको हुनाले, ईश्वर छैन भन्ने त्यो मेरो हृदयभित्र बढेको कारणले सायद परमेश्वरले मलाई, मेरो दाइले कतिचोटि सुनाउनु भयो सुसमाचार, मैले सुन्दै सुनेन। अनि मेरो दाजुको साथीहरू हुनुहुन्थ्यो, एकदमै कट्टर साथीहरू, उहाँहरूले सुन्दा सुन्दै सुनेन। अनि प्रभुले पुलिस पठाउनु परेको होला होइन। त्यस्तै अस्ति हाम्रो रुकुममा पनि होइन, पूर्वी रुकुममा पनि हाम्रो छोराछोरीहरूलाई त्यहाँ यो ठाउँसम्म ल्याउनलाई, यहाँ तालिम थियो, यो ठाउँसम्म ल्याउनलाई परमेश्वरले पास्टर बुवालाई होइन, पास्टर बुवाको नेतृत्वमा म थिएँ हगि, हाम्रो भाइ हुनुहुन्थ्यो। अनि परमेश्वरले अघि बाबुले भनिसक्नुभयो, परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ। अनि यो सबै यहाँहरूको त्यो परमेश्वरले वचनमा के भनेको छ भने, आमाको गर्भमा रच्नुभन्दा पहिला नै परमेश्वरले हाम्रो निम्ति यो दिन तयार गर्नुभएको थियो। आमेन। आमेन। त्यसकारण यहाँ अलमल्ल छ अहिले, 2-4 हप्ता 2-3 दिन असाध्यै अलमल्ल हुन्छ, भागौँ भागौँ पनि हुन्छ है, एकदम गाह्रो हुन्छ, त्यो थाहा छ है, एकदम गाह्रो हुन्छ। तर परमेश्वरको योजना छ, तपाईँ परमेश्वरको योजनाभित्र पर्नुभएको व्यक्ति हो। हेर्नुहोस् त, मेरो हेर्नुहोस् त, जन्म गोर्खा, हुर्किएको लमजुङ, पढाइ गरेको त्यो खास भन्ने हो भने प्रभुले मलाई भेट्नलाई र समाउनलाई त्यहाँ पुर्याउनु भयो। म स्कुल गाउँबाट भाग्नुपर्ने मान्छे थिएन म है, गाउँबाट निस्किनु पर्ने मान्छे होइन, अचम्म प्रकारले निस्किनु पर्यो। स्याङ्जा पुग्नु जम्मै एक वर्ष स्याङ्जा पुगेर प्रभुले समाउनु भयो। म एक किसिमले प्रभुदेखि भागेको मान्छे, प्रभुलाई इन्कार गरेको मान्छे, प्रभुलाई तिरस्कार गरेको मान्छे, ईश्वरै छैन भनेको मान्छेलाई प्रभुले त्यहाँ गएर, अरू मान्छे भए सायद हुन्थेन। पुलिसले पञ्चायतकालमा पुलिसले गर्दा अनि गएर थुनेपछि मलाई धेरै रिस उठ्यो।
धेरै रिस उठ्यो। कम्युनिजम सिद्धान्त त रिस भयो त अरू के छ र, होइन? होइन, सफाइ दिने बाहेक अरू के छ र, न्यु खोज्ने बाहेक अरू के छ र, बदमास गर्ने बाहेक अरू के छ र? त्यस्तो मैले भने मेरो दाजुलाई, हामी भित्रै थियौँ, मैले चाहिँ अब यसरी बस्नुपर्छ भने एउटा पुलिसलाई हान्छु, बरु सधैँको लागि बस्छु भनेर त्यस्तो प्लान गरेँ। अनि मेरो दाजुले एकदम सम्झाउनु भयो, एकदम सम्झाउनु भयो। लास्ट दिनमा प्रभु, लास्ट दिनमा मसँग बोल्नुभयो। आमेन, आमेन। प्रभु यस्तोसँग बोल्नुभयो कि जीवनभर अब कहिल्यै पनि प्रभुदेखि टाढा नहुने प्रकारले प्रभु बोल्नुभयो र आजसम्म म प्रभुको सेवामा छु। मैले त्यही दिनमा भने, लास्ट दिनमा प्रभुसँग भने, प्रभुलाई, जीवित प्रभुलाई भेट्ने मौका भयो, प्रभुले मलाई भेट्नुभयो। अनि मैले भने, प्रभु तपाईँ नै सत्य परमेश्वर हुनुहुँदो रहेछ, अब म बाँचौँ मरौँ, चाहे दुःख होस् सुख होस्, अब म तपाईँको सेवा गर्छु। अनि प्रभुले 35 वर्षसम्म प्रभुको सेवकाई गर्नलाई अनुग्रह गर्नुभयो। अनि आजसम्म प्रभुको सेवामै छु। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले मलाई एउटा साह्रै राम्रो सुन्दरी श्रीमती दिनुभएको छ। सुन्दरी मात्रै होइन, स्ट्रङ कडा टाइपको श्रीमती दिनुभएको छ। उहाँ आफै थरथर थरथर है। मेरो श्रीमतीले ठिक पार्छिन् मलाई। म एकदम ठिक नहुने मान्छे हो, मेरो श्रीमतीले ठिक पार्छिन् मलाई है। यहाँ त चिच्याएको सुन्नुहुन्छ, मेरो श्रीमती कराएको सुन्नुहुन्छ, को होला यो कराउने भने त्यो मेरो श्रीमती है। उहाँ चाहिँ मेरो श्रीमती, म एकदम रेस्पेक्ट गर्छु मेरो श्रीमतीलाई। मेरो श्रीमती त्यति कडा नभएको भए आज म यहाँ हुने थिइनँ। वचनले कति मिठो कुराहरू गर्छ। अनुशासन चाहिन्छ। अनुशासन बिना हाम्रो लाइफ कहिल्यै पनि बन्दैन, कहिल्यै पनि बन्दैन है। त्यस कारणले हामीलाई एकदमै सत्यता चाहिन्छ, अनुशासन चाहिन्छ, हप्काउने मान्छे, सम्झाउने मान्छे, हगि है, एकदम सुधार्ने मान्छे, सच्याउने मान्छे चाहिन्छ। हामीभित्र यति धेरै फोहोर कुरा छ, यति धेरै घिनलाग्दा कुराहरूले भरिएका छन्, त्यो निकाल्ने समय हो यो। त्यस कारणले गर्दाखेरिमा अनि परमेश्वरले मलाई आफैलाई मेरो श्रीमतीबाट, मेरो श्रीमतीको गर्भबाट 3जना छोराछोरी दिनुभयो, एकजना छोरा, 2जना छोरी, अनि अरू त थुप्रै छोराछोरी दिनुभएको छ। म सँगै हुर्किएर, सँगै सँगै बसेर हुर्किएको अहिलेसम्म 9जना भए है, छोराछोरी 9जना हुर्किए। अलिक गाह्रो अप्ठ्यारो परिस्थितिमा भएका छोराछोरी हामीसँग। हिजो अस्ति शनिबार मात्रै एकजना छोरीलाई क्रुसिया उडाएर आएँ काठमाडौँ गएर, मसँगै हुर्किएको छोरी, जुन छोरी 10 वर्ष म रक्सी व्यापार गर्थेँ, कुनै ठाउँबाट रक्सी लिएर आएर अनि आफ्नो घरमा आमा बुवाले रक्सी बेच्नुहुन्थ्यो। अनि मैले त्यो छोरीलाई बाटोमा भेटेको। ऊ चाहिँ एउटा 10 वर्षको सानो फुच्चो छोरी, अनि सानो साइकलमा लिएर यहाँ रामबजारतिर रक्सी किनेर उनी घर लिएर जान्थिन्, अनि घरबाट रक्सी वितरण गर्थे है। त्यो छोरीलाई मैले अनि पछि आफ्नो आमाले सुसाइड गर्नुभयो, अनि घरमा पुरै अल्कोहोलिक भए। अनि त्यो छोरीलाई मैले घरमा लिएर आएर हामी सँगै हुर्काएर बढाएर बिएसम्म गरेर ब्याचलरसम्म गरेर अनि अहिले त्यो छोरी चाहिँ आजदेखि काम सुरु गर्छन् क्रोसियामा गएर है, क्रोसियामा पुगेकी छिन्। त्यस कारणले अनि म एकदमै प्रभुलाई धन्यवाद दिन्छु। परमप्रभु कस्तो अचम्मको। अनि त्यो छोरीले पनि डिटिएस गर्ने मौका पाएन। अनि म अचम्मै प्रभु यो डिटिएस प्रति, यो युथ विथ the mission प्रति म यति धन्यवाद दिएर यति आभारी छु कि मेरो जीवन मैले त लिन पाइनँ, मैले यति लिने कोसिस गरेको मैले लिन पाएन। 46, 47, 48 सालदेखि म लिने कोसिस गरेको लिने मौका मिलेन। किन प्रभुले यो मौका दिनु भएन मलाई थाहा छैन, अथवा मैले किन त्यो मौका मिलाउन सकिनँ मलाई थाहा छैन। तर मेरो रहर र मलाई एकदमै छुनेर मलाई आशिष बनाउने सेवकाई, केही सेवकाई मध्ये सबैभन्दा महत्त्वपूर्ण सेवकाई चाहिँ डिटिएस हो। अघि म यहाँ अहिले पास्टर बुवा हुनुहुन्छ, मेरो आदरणीय भाइ हुनुहुन्छ है, आदरणीय भाइ हुनुहुन्छ, आसमान भाइ हुनुहुन्छ, हाम्रो नवराज सिंह है, नवराज सिंहको लास्ट डे, लास्ट दिन थियो त्यो भोलिदेखि चान्स दिएन, आज बेलुका लास्ट थियो। म राति 9 बजे हगि साइकलमा हालेर दिपमा पुर्याएको छु नवराज सिंह। अनि यो त भएन भनेर त्यहाँको डेभिड अनि मिक मेरी हुनुहुन्थ्यो, मिक मेरीले मलाई भन्नु, अनि मैले बिन्ती गरेँ, यो मेरो एउटा भाइ हो, तपाईँले जसरी पनि यो ट्रेनिङमा राखिदिनुहोस्। अनि त्यसपछि यति बिन्ती गरेर राख्नुभयो, ट्रेनिङ सिद्धिने बित्तिकै के अरे मिकले मलाई आएर भन्नुभयो, चनमान तपाईँले हामीलाई एउटा डायमन्ड दिनुभएको रहेछ भनेर। हेर्नुहोस् है, एउटा ट्रेनिङले मान्छेको परिचय दिन्छ। मान्छेभित्र के छ हामी कसैलाई पनि थाहा छैन, हामीले आफूले आफूलाई चिनेका छैनौँ। हामीभित्र के छ, हामीभित्र यो मात्रै छ। आजसम्म मेरो बाबाले मलाई के टाइटल दिनुभयो, आजसम्म मेरो विद्यालयको स्कुल सर्भिसले के टाइटल दिनुभयो, मेरो छर छिमेकी समाजले के टाइटल दियो, मेरो राज्य देशले धर्मले मलाई के टाइटल दियो, त्यो मात्रै छ तपाईँहरू मसँग। तर परमेश्वरले तपाईँलाई मलाई आजदेखि नयाँ परिचय दिन चाहनुहुन्छ। आमेन। नयाँ।
जुन परिचयले तपाईँलाई मलाई प्रभुमा उडाउँछ, उडाउँछ प्रिय। मैले अघि नै भने, एउटा हली, एउटा गोठालो, गरिब, समाजमा पिछडिएको फ्यामिलीमा हुर्किएको व्यक्ति आज परमेश्वरले, अनि म धेरै पढेको व्यक्ति पनि होइन, म धेरै देश विदेश विदेश गरेको व्यक्ति पनि होइन, मैले धेरै जान्ने बुझ्ने सुन्ने व्यक्ति पनि होइन, एउटा सिम्पल साधारण व्यक्तिलाई मैले एउटै कुरो मात्रै सिकेँ परमेश्वरबाट, परमेश्वरप्रति इमान्दारी हुने र प्रभुको वचनलाई प्रेम गर्ने अनि परिश्रमी, इमान्दारी, परिश्रमी, लगनशील र वचन प्रेमी। यति मेरो जीवनको अरू केही पनि छैन, केही पनि छैन। तर तपाईँहरूले पत्याउनुहुन्न, मेरो जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको काम हो, अचम्मको काम हो। यो तपाईँहरू जस्तो व्यक्तिहरू मात्रै सयौं सयौं उत्पादन हुन सक्छ, मलाई आफैलाई थाहा छ। अनि हाम्रो साना बालबच्चाहरू छन्, यति धेरै बालबच्चा, हजारौं हजार बालबच्चाले परमेश्वरलाई चिन्ने मौका पाएका छन्, हजारौं हजार। एउटा मात्रै प्रोग्राम आयोजना गर्ने बित्तिकै 300-400 जना बच्चाहरू पोखरा भ्यालीबाट गइरहन्छ। हामीसँग साइकल प्रोजेक्ट छ, स्पोर्ट्स प्रोजेक्ट छ, हकी प्रोजेक्ट छ, हाम्रो होम छ। अहिले हामीसँग 125 जना छोराछोरीहरू छन्, हामीसँग आबद्ध छन्। त्यो मात्रै होइन, परमेश्वरले हामीलाई यो पोखरा भ्यालीको पुरै र नेपाल अधिराज्यभरिको पुरै बोतल्सहरू कलेक्सन गरेर रिसाइक्लिङ गर्ने प्रोजेक्ट कम्पनी दिनुभएको छ। हाम्रो यही उद्योग क्षेत्रमा कम्पनी छ, 50-60 जनाले काम गर्दै हुनुहुन्छ। 50-60 जनाले काम गर्नु भनेको उहाँहरूको कम्तीमा पनि 3 जना अरू एड गर्दा होइन, 2 जना छोराछोरी श्रीमान 4 जना बाँचेका छन् फ्यामिलीमा, 50-60 फ्यामिलीहरू बाँच्दैछन्। त्यो मात्रै होइन, यो सहरको पुरै फोहोर बोतलहरू उठाइँदैछन्, यो इन्भाइरोमेन्ट वातावरण सफा हुँदैछ। अनि धेरैजना बाहिर त्यो बोतल उठाउनेहरू पनि रोजीरोटी पाएका छन्। हामी एउटा बोतलको एक मोहर पैसा दिन्छौँ है, त्यो अलिकति ठुलो पानीको बोतलको एक मोहर पर्छ, अनि ठुलो कोकको बोतलको 1 रुपियाँ पर्छ। मानिसहरू बेरोजगारीहरूले बोतल कलेक्सन गरेर त्यहाँ ल्याउन पाउँछन्, अनि उनीहरूले पैसा पाउँछन्। लाख लाख पैसा तिर्छौँ हामीले बोतल कलेक्सन गर्नेलाई, लाख लाख रुपियाँ। हेर्नुहोस् त, फालेको बोतल, रोडमा फालेको बोतल फोहोरलाई मोहरमा परिणत गर्ने कहाँबाट आयो होला? एउटा हली गोठालोको छोराको जीवनमा। अरे पढेर धुमधाम मचाएर एकदमै ए प्लस ल्याएर होइन, डिग्री, मास्टर डिग्री, पिएचडी गरेको व्यक्ति होइन, सिम्पल एउटा गोठालै हो। म आफै पनि गोठालो बसेको, 2 वर्षसम्म अर्काको घरमा गोठालो बसेको छु। मैले हलीको काम पनि गरेको छु, मैले दाउरा बेचेको छु। प्रियहरू, मेरो लाइफमा परमेश्वरले यति धेरै कुराहरू आउन दिनुभएको छ, तर ती सबै अहिले आशिषमा परिणत भएको छ। ताली, सबै आशिषमा परिणत भएका छन् प्रियहरू। अनि मैले प्रभुसँग भने, प्रभु म यो तपाईँको वचनको बारेमा ट्रेनिङ लिन चाहन्छु, सिक्न चाहन्छु। अहिलेसम्म मौका पाएको छैन। मैले जम्मा मेरो जीवनमा 35 वर्षको जीवनमा जम्मा 3 दिनको ट्रेनिङ लिएको छु। प्रियहरू, तपाईँहरू कति भाग्य हेर्नुहोस् त, तपाईँको यो उमेरमा म त जेलमा थिएँ, तर आज परमेश्वरले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको छ। तपाईँको निम्ति परमेश्वरको सुन्दर योजना छ। दायाँ बायाँ नहेर्नुहोस् अहिले यतिखेर। यहाँ बसुन्जेल तपाईँ दायाँ बायाँ भविष्य कुरा धेरै कुरा नसोच्नुहोस्, सिर्फ सोच्नुहोस् परमेश्वर र परमेश्वरको वचन, परमेश्वर र परमेश्वरको वचन छ। तपाईँ जे गर्नुपर्ने हो परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ। तपाईँ पढ्नुपर्ने व्यक्ति हुनुहुन्छ, पुर्याउनु हुनेछ। तपाईँ बिजनेस गर्ने व्यक्ति हुनुहुन्छ, बिजनेसमा पुर्याउनु हुनेछ। तपाईँ जुनसुकै जेसुकै गर्ने व्यक्ति हो, तपाईँलाई परमेश्वरले त्यहाँ पुर्याउनुहुन्छ। तर यो समय परमेश्वरको समय, यो समय तपाईँले आफ्नो जीवन परमेश्वरलाई, परमेश्वरसँग छ तपाईँको निम्ति सुन्दर योजना है, तपाईँको निम्ति। अनि त्यो मात्रै होइन, परमेश्वरले मलाई त्यस्तै प्रोजेक्ट चितवनमा पनि ठुलो प्रोजेक्ट छ चितवनमा, 12-15 जना त्यहाँ जागिर खान्छ है, सेवाकाई गर्छ। थुप्रो जवान जवानी, थुप्रै बालबच्चाहरू त्यहाँ हुर्किने मौका भएको छ। अनि त्यो मात्रै होइन, सिन्धुपाल्चोकमा हाम्रो ठुलो स्कुल छ, इन्टरनेसनल मोडेल स्कुल छ।
अहिले 10 क्लाससम्म पढाउने काम छ, त्यहाँ अरू प्रोजेक्ट्सहरू पनि छ। त्यो मात्रै होइन, मेरो आफ्नै घरमा हस्पिटल छ, मेरो आफ्नै गाउँमा लमजुङमा है हस्पिटल छ। अहिले 3 जना एमडी डक्टरहरू, एमबिबिएस डक्टरहरू काम गर्दै हुनुहुन्छ, थुप्रैजना। म एउटा गाउँमा एउटा हली गोठालोको परिवारबाट जन्मिएर हुर्किएर यो सबै कुरो सम्भव। त्यो मात्रै होइन, लद्दाखमा हाम्रो नेपाली छोराछोरीहरू कहिल्यै स्कुल देख्ने ठाउँ थिएन। उनीहरू कहिल्यै पनि स्कुल बच्चैदेखि बाबाआमासँग रोड खन्ने काम, कहिल्यै स्कुल जान नपाउने ठाउँमा हामीले होम होस्टेल सुरु गरेर अहिले 85 जना बच्चाहरू त्यहाँ छन्। त्यहाँबाट ग्रेजुएट भइसक्यो, कहाँ कहाँ पुगिसक्यो अहिले त्यही छोराछोरी अझै छन्, त्यहाँ थुप्रै छन्। एउटा साधारण, एउटा सिम्पल, एउटा अज्ञानी, अघि एउटा कामै नलाग्ने एउटा सिम्पल व्यक्तिको जीवनमा परमेश्वरले यसरी काम गर्नुहुन्छ। त्यसकारण हामी बाइबलमा भन्छौँ, प्रभुमा असम्भव केही पनि छैन। आमेन, आमेन। तर असम्भव जहिले पनि हामीले बनाउँछौँ, जहिले पनि हामीले बनाउँछौँ। प्रभुमा कुनै कुरो असम्भव छैन, तर हामीले बार हाल्छौँ, हामीले बन्धन बनाउँछौँ, हामीले पर्खाल लाउँछौँ। परमेश्वर असम्भवलाई पनि सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ। आमेन। त्यो परमेश्वरको बारेमा यहाँहरू सिक्नलाई आउनुभएको छ। सबै कुरा बिर्सिदिनुहोस्, बिर्सिनुहोस्, बिर्सिनुहोस्, बिर्सिनुहोस्। तपाईँले जे बिर्सिनुहुन्छ त्यही परमेश्वरले सम्झाउनुहुन्छ। आमेन, आमेन। तपाईँ जे बिर्सिनुहुन्छ, तपाईँ जे गुमाउनुहुन्छ त्यही परमेश्वरले दिनुहुन्छ। तपाईँ जे कुरा तपाईँले छोड्नुहुन्छ त्यही कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। आमेन, आमेन। तर परमेश्वरले तपाईँलाई र मलाई दिनुहुन्छ, फिल्टर गरेर दिनुहुन्छ, फिल्टर गरेर दिनुहुन्छ परमेश्वरले, सुधारेर दिनुहुन्छ परमेश्वरले, सच्याएर दिनुहुन्छ परमेश्वरले, काम लाग्दो, एकदमै काम लाग्दो बनाएर परमेश्वरले दिनुहुन्छ। त्यसकारण तपाईँ यहाँ आउनुहुन्छ। अनि त्यो मात्रै होइन, तपाईँहरूको आफ्नो आफ्नो के के योजना छ? के छ नि होइन? थुप्रो योजना छ नि होइन तपाईँहरूको, होइन? आज त्यही हो, मान्छेहरू भौतारिएका छन्। यति योजनाहरू बनाउँछौँ हामी मानिसले, यस्ता यस्ता योजना बनाउँछौँ, तर एकदम गाह्रो हुन्छ। आज धेरै मानिसहरू बिचमा बिग्रिनुको कारण, बिचमा हराउनुको कारण, बिचमा छोडिनुको कारण, बिचमा निराश हुनुको कारण, जो जति कुरा मानिसले गर्न सक्छ गर्न नसक्नुको कारण एउटै छ, एउटा छ। त्यो हो, हामी प्रत्येक मानिसको निम्ति योजना कसले बनाएको छ? कसले बनाएको छ? परमेश्वरले बनाएको। आमाको गर्भमा बस्नेको हातमा पो योजना हुन्छ, आमाको गर्भमा बनाउनेको हातमा पो योजना हुन्छ। अनि तपाईँ र मैले योजना बनाएर हिँडे हुन्छौँ। त्यसकारण हाम्रो योजना सफल हुँदैन। हाम्रो योजना, धेरै मान्छेको योजना सफल छैन, सफल छैन। त्यसकारण मान्छे भौतारिएको छ, भौतारिएको छ, भौतारिएको छ, भौतारिएको छ। यता गएर पनि हुँदैन, उता गएर पनि हुँदैन, उता गएर पनि हुँदैन, उता गएर पनि हुँदैन। किनभने उसको निम्ति योजना परमेश्वरले। अनि आज तपाईँको र मेरो निम्ति पनि परमेश्वरको योजना, परमेश्वरको योजना बिना तपाईँहरूमा यहाँ छैन। परमेश्वरले एउटै शब्द तपाईँहरूले स्वीकार गर्नुहोस्। आज हामी जो यहाँ छौँ।